शान्ति शान्ति। सवित्रा प्रसवेन जुषेत ब्रह्मपूर्व्यं तत्र योनिं प्रणवसे नैते पूर्वमक्षिपत्। सविता भनेर सविताको अर्थ दुई थरी लिन्छ। सविता भनेर सूर्यलाई पनि भनिन्छ र सविता भनेको ब्रह्म तत्त्व पनि हो। तो सविता नै सबै थरी अन्नका उत्पत्तिकर्ता हुन्, किनकि त्यो ब्रह्मतत्त्व भएन भने अन्नहरू कुनै पनि उम्रिँदैनन्। त्यो बीजको रूपमा के छ, त्यही ब्रह्मतत्त्वै बसेको सारा अन्नहरूका बीजहरू जो हो, बीजको रूपमा स्वयं ब्रह्म नै बसिरहेको छ। बीजस्यान्तरिवां कुरो जगदिदं निर्विकल्पं पुनः माया कल्पित देश काल कलना वैचित्र चित्रीकृतं माया विजृम्भयति महा। यहाँ बीज रूपमा बीजस्यान्तरिवाम कुरो, बीजको रूपमा पनि ब्रह्मतत्त्व नै बसिरहेको छ। त्यसैले सारा अन्नहरूलाई सृष्टि गर्दाखेरि ब्रह्मतत्त्व त्यहाँभित्र बसिरहेकै हुन्छ। अन्नबाट प्रजाहरू उत्पन्न हुन्छन् भने तपाईँले सुन्नुभएको छ, त्यही अन्न खाएर, किनकि त्यहाँभित्र बीज रूपमा ब्रह्म नै बसिरहेको छ। ब्रह्म एक ठाउँबाट अर्को ठाउँमा, अर्को ठाउँबाट अर्को ठाउँमा, अर्को ठाउँमा, अर्को ठाउँमा, जगतभरि व्याप्त भएर बसिरहेको छ। त्यो व्याप्त यस कारणले छ, सबै वस्तुमा व्याप्त भएर रहिरहेको छ। त्यो त्यही ब्रह्मबाट प्रेरित भएर सनातन जो ब्रह्मतत्त्व हो, त्यही प्रेरित भएर के हुन्छ, ब्रह्मतत्त्वको चिन्ता हामीले गर्नुपर्छ व्यापक रूपमा, त्यसैमा निष्ठा राख्नुपर्छ। यस प्रकार निरन्तर ब्रह्मचिन्तन गर्नाले यी विभिन्न किसिमका कर्महरू छन् हाम्रा, श्रौत कर्म, स्मार्त कर्म, ती कर्मका फलद्वारा बन्धन पर्ने छैनन्। अब ब्रह्मको चिन्तन गरेपछि ओमकारले बताएको चाहिँ सारा वस्तुहरूमा ध्यान दिनुपर्छ। त्यो ओमकारको अर्थलाई विचार गर्नुपर्छ। फेरि हामी कहिलेकाहीँ के पनि झुक्किन्छौँ भने ओम भने त्यही अक्षर हो, यस्तो लेख्या अक्षर हो, त्यसमा आकार उकार मकार छ, मात्राहरू, त्यही मात्राहरूलाई लिएरै त्यसैमा विचार, त्यही मात्रा भनेर विचार गरेका हुन्छन्। त्यो मात्रा भनेर विचार गर्नेवाला पनि मनकै खेल हो। त्यहाँसम्म मन पुग्छ ओमकारको विचार गर्नुन्जेलसम्म पनि। जहाँ विचार गएर शून्य हुन्छ, अब विचार बन्द भयो, मनले केही विचार गरेन, छोडिदियो। अब छोड्ने बित्तिकै चैतन्य स्वरूपलाई उसले प्राप्त गरिरहेको छ। जुन तत्त्वलाई प्राप्त गर्न भनेर मन आएको थियो, त्यो तत्त्वलाई प्राप्त गर्नको लागि द्वैत भन्ठानेर आएको थियो। पहिला बहिर्मुखी हुँदाखेरि पाउन सकेन, उपदेश सुन्यो गुरुका मुखारविन्दबाट, अन्तर्मुखी भयो। अन्तर्मुखी हुँदा पनि पाउन सकेन त्यो ब्रह्मतत्त्वलाई। नसकेपछि उसले के गर्यो, सारा विषयमा वैराग्य लियो उसले, आसक्ति भएन त्यो मन। अब मन के भन्छ भन्दाखेरि, मैले आजसम्म यी विषयहरूलाई भोग गरेँ, विभिन्न प्रकारका विषयहरूमा म गएँ, सबै ठाउँमा पुगेँ, सबै व्यवहार गरेँ, खाएँ चाखेँ, सारा व्यवहार भयो, तर मैले ब्रह्मतत्त्व प्राप्त गर्न सकिनँ भनेर हार खाएर जब मन आउँदछ, मनले हार खानुपर्छ। यहाँ हार खाएर जब मन आउँदछ, आइसकेपछि अब उसले प्राप्त गर्न, म यो ब्रह्मतत्त्व प्राप्त गर्न सकिने वस्तु होइन रहेछ। म खोजी गर्दै गर्दै गएको छु ब्रह्म प्राप्तिको लागि, द्वैतमा खोज्दै खोज्दै गएको थियो, भेदमा खोज्दै खोज्दै गएको थियो, दृश्यमा खोज्दै खोज्दै गएको थियो, अनात्मा वस्तुमा खोज्दै गएको थियो, विश्वभरि डुल्यो यो मनले, सारा वस्तुमा पुग्यो, तैपनि ब्रह्मतत्व प्राप्त गर्न सकेन र भन्छ मैले खोजी गरेर प्राप्त गरिने वस्तु यो होइन रहेछ भनेर हार खायो। अब छोडिदियो यसले, किनकि पाउन सकेन, नसकेपछि छोडिदियो, पाउन सकिने वस्तु यो होइन रहेछ भन्ने निश्चयमा पुग्यो। अब यहाँ आउनुहोस्, पाउन सकिने वस्तु होइन रहेछ भन्नुको अर्थमा तपाईँले खुब विचार गर्नुहोला। पाउने भनेको त अहिलेसम्म पाएको छैन मैले, अब म त्यो पाउनु छु भनेर त्यो दौडिया थियो। त्यो मन ब्रह्मतत्व प्राप्त गर्नको लागि दौडिया हुनाले ऊ बहिर्मुखी भएको हो। बहिर्मुखी भएको हुने बित्तिकै द्वैतमा पुग्यो, भेदमा पुग्यो, दृश्यमा पुग्यो, अनात्मामा पुग्यो, जगतमा पुग्यो, अनित्य वस्तुमा पुग्यो। अन्त त छैन ती वस्तुहरू। त्यसैले त्यहाँ पाउने वस्तु होइन, त्यहाँ पाउने वस्तु होइन, त्यसैले फर्क्यो यो। अब त्यसैले यस्य अमतम तस्य मतम, वेदान्तमा यही कुरा आएको छ, उपनिषदले त्यही कुरो बताएको छ कि यस्य अमतम यस्य मतम मतम यस्य मतम तस्य, जसको विचारमा जसले निश्चयपूर्वक ब्रह्मतत्त्वलाई जानेर जान्न सकिने वस्तु होइन रहेछ, पाउन खोजेर पाउने वस्तु होइन रहेछ भनेर जब हार खाएर जब छोडिदिन्छ, उसले पाउनको लागि खोजी गर्दैन, अब कुद्दैन, अब सारा खोजेर थकाइ मार्यो, अब कुद्न बन्द भयो। किनकि बाहिर वस्तुमा ब्रह्म छैन, उसले विचार गरिसक्यो, बाहिर वस्तुमा ब्रह्म छैन, द्वैत छ, दृश्य छ, भेद छ, अनात्मा छ। मनले स्वीकार गर्यो। उसले खोजेको द्वैत पनि होइन, भेद पनि होइन, अनात्मा खोजा पनि होइन यसले, र यसले नाशवान वस्तुहरूलाई खोजा पनि होइन, उसले त खोजा अविनाशी तत्त्व हो, ब्रह्मतत्त्व हो। त्यस कारणले बाहिर खोज्दाखेरि पाइन, मैले पाउन सकिनँ, यसले पाएर बाहिर खोजेर पाइने वस्तु होइन रहेछ। मैले धेरै प्रयास गरेँ, कोसिस गरेँ, कहाँ मात्रै पुगिनँ म भन्छ यो मन, कहाँ मात्रै पुगिनँ म, खोज्दा खोज्दा जहाँ पनि पुगेँ, कहीँ पाउन सकिनँ भनेर जब हार खाएर आउँछ, फर्कन्छ। अब चाहेको छ ब्रह्मतत्त्वलाई नै, खोजेको छ बाहिर, पाउन सकेन, नपाएपछि हार खायो। अब हार खाएर आएपछि ऊ भन्छ कि अब यो वस्तु पाउन सकिने वस्तु होइन रहेछ। अब ऊ विषयमा आसक्ति हुने कि नहुने? उसले पाउन सकिने वस्तु होइन रहेछ भनेर चुप लाग्नेवाला छैन मन। उसले खोजेको आनन्द हो, यो मनले खोजे पनि आनन्द हो, अरू खोजे त होइन। अनि यो आनन्द म कसरी पाउँछु भनेर खोइ मैले बाहिर खोज्दाखेरि पाइनँ, अब कहाँ गए पाएँ होला, के गरेँ होला, त्यसमा श्रद्धा छ, विश्वास छ, निष्ठा छ, कसरी पाउन सकिन्छ भन्नेमा ऊ लागि परिरहेको छ। पाउन सकिएन मैले, ल न मैले सकिनँ, कसरी पाउँछु भनेर ऊ हार खाएर छटपटाएर बसिरहेको छ। यो छटपटाहट हुनु पर्यो ब्रह्मतत्त्वलाई प्राप्त गर्नको लागि। जब ऊ शान्त हुन्छ, अब पाउन सकिने वस्तु होइन रहेछ भनेर शान्त हुन्छ, अब त्यतिखेर नै शान्त चित्तमा नै त्यही आत्माको, त्यही ब्रह्मको आनन्द स्वरूपको अनुभव हुन्छ उसलाई। अब किन अनुभव भयो? अहिले खोज्दा चाहिँ नहुने, अहिले चुप लाएर बसेर खोज्न छोडेपछि चाहिँ हुने, कस्तो होला त यो वेदान्तलाई हेर्नु त। अहिले मरिमरि खोजेको थियो, यतिका वर्ष लगाएर खोजेको थियो, दौडाएको थियो, कुदाएको थियो, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ पुगेको थियो, तीर्थ गएन कि, व्रत बसेन कि, विभिन्न किसिमका धामहरू पुगेन कि, यसले सारा भ्याइसक्यो सबै। सत्सङ्ग सुन्न कहाँ पुगेन, भागवत आदि कथा सुन्न कहाँ पुगेन, पुराण सुन्न कहाँ पुगेन, सारातिर भ्यायो, यसले छलाङ मार्यो, सारा कुरा गयो, त्यही तत्त्वलाई प्राप्त गर्छु भनेर, तर कहीँ पनि पाउन सकेन यसले। बाहिर घुमेर पाइने वस्तु होइन रहेछ, कति खोजिसकेँ मैले फेला पार्न सकिनँ, यो पाइने वस्तु खोजेर पाइने वस्तु होइन रहेछ भनेर हार खायो। हार खाने बित्तिकै के हुन्छ, ऊ बाहिर विषयमा उसको आसक्ति छैन। खोजेको ब्रह्मतत्व हो, आनन्दलाई खोज्या हो उसले, बाहिर विषयमा आनन्द फेला पारेन। पहिला अलिअलि आनन्द आएको जस्तो थियो, विषय भोग गर्दाखेरि आनन्द आएको जस्तो थियो उसको। त्यो आनन्द आएको पनि उसले के विचार गर्छ भन्दाखेरि यो आनन्द पनि ब्रह्मकै आनन्द हो, मेरो मन शान्त हुँदाखेरि चाहिँ आनन्द हुन्थ्यो, मेरो मन फेरि चलिहाल्थ्यो, चलेपछि आनन्द त हराइहाल्थ्यो फेरि। भनेपछि चित्तको चञ्चलतामा दुःख हुन्छ, चित्तको स्थिरतामा आनन्द हुन्छ, यो सिद्धान्त हो। त्यसैले चित्तको स्थिरता जब आहार खाएर शान्तिसँग बस्दछ, हो बस्ने बित्तिकै के हुन्छ, उसलाई आनन्दको अनुभव हुन्छ। कुनै कुरा चिताउनु भएन उसले, अरू केही होइन, घरा काम नगरोस् भने पनि होइन, नखाओस् भने पनि होइन, नलाओस् भने पनि होइन, आफ्ना छोराछोरीलाई माया नगरोस् भने पनि होइन, भएका धन सम्पत्ति लगेर मिल्काओस् भने पनि होइन। के भने भन्दा चित्त शान्त भएर शान्तिपूर्वक बसोस्, त्यसमा आसक्ति नहोस् भने हो। आसक्ति नभए पनि त घर गृहस्थी चल्छ नि, राग नगरे पनि त। राजा जनकले राज्य चलाए, उनका दरबारमा हाम्रो जस्तो के भोग छ र, भोग्य सामग्री हामीसँग के छ र? अलिकति दुई चारवटा केही चिजहरू जम्मा पारेका छौँ, त्यतिमा मात्रै हो हाम्रो मोह हुने पनि, धेरैमा मोह पनि छैन हाम्रो। जनकको त राज्य सिँगै थियो, उनको राज्य चलाउनु थियो, सारा प्रजालाई सन्तुष्टि बनाउन्थ्यो उनले। उनले ब्रह्मज्ञानी गरी गरिकन राज्य चलाइरहेका छन्, सारा काम भइरहेको छ। कोही त्यागपूर्वक आनन्दलाई प्राप्त गरेका छन्, कोही कर्मपूर्वक आनन्दलाई प्राप्त गरेका छन्। वशिष्ठ गुरु पुरै त्यहीँ काम गरेर पनि ब्रह्मज्ञानमा विचलित हुनुभएको छैन। भगवान राम पनि राज्य चलाइरहनु भएको छ, ब्रह्ममा स्थित हुनुहुन्छ, त्यहाँ तल झर्नुभएकै छैन। त्यसैले ज्ञानका चार चार यसरी पाँचजना ज्ञानीहरूको दृष्टान्त दिन्छ शास्त्रमा। ती पाँचजना ज्ञानीहरू बराबर छन्। उनीहरूको बाहिरी विषयलाई नहेर तिमी भन्छ शास्त्र। उसले बाहिर के कर्म गरिरहेछ, के व्यवहार गरिरहेछ त्यो तिमी नहेर, उसको मानसिक स्थिति हेर, उसको लगाव हेर, उसको निष्ठा हेर, कहाँ छ उसको निष्ठा। व्यवहार हेर्ने होइन। शास्त्र यस्तो भन्छ, उपनिषदले यस्तो भन्छ, कृष्णो भोगी सुखस्त्यागी नृपौ जनक राघवौ वशिष्ठ कर्मकर्ता च पञ्चैते ज्ञानिन समः। पाँचजना व्यक्ति ज्ञानमा बराबर छन्। ज्ञानको दृष्टिमा को को? कृष्णो भोगी, भगवान कृष्ण भोगी भन्छ सबैले, सबैले भोगी भन्छन्। अझ विधर्मीहरू त झन् भन्छन्, तिम्रो कृष्ण जसलाई भगवान भन्छौ तिम्रो कृष्णको त पत्नी मात्रै 16,108 रानीहरू छन् भन्छन्। कति? 16,108 भोगी भन्छन्, 108 त्यसै पनि भन्छन्, 8,000 बिहा गरेकै भइहाल्यो। यसरी त्यतिका गृहस्थी पनि अलग अलग थियो। नारदजी त हेर्न जानुभएकै थियो भगवान कृष्णको गृहस्थाश्रम कस्तो छ भनेर हेर्न जानुभएको थियो। काहीँ केही गरिरहे, काहीँ केही गरिरहे, काहीँ गाई दोइरहे, काहीँ बच्चा खेलाइरहे, काहीँ खाना बनाइरहे, काहीँ के सारा काम गरिरहनु भएको भगवान कृष्णको गृहस्थाश्रम हेर्न जानुभयो नारदजी। त्यसैले भोग विलासमा चुर्लुम्म डुबेको देख्छन् अरूले हेर्दाखेरि, कृष्ण भोगी। तर ज्ञान निष्ठामा वा भन्दा बराबर को होला र अरू? कृष्णस्तो भगवान स्वयं, स्वयं भगवान हुन्छ भगवान कृष्ण। सम्पूर्ण प्राणीहरूको आत्मा रूपमा त भगवान नै हुनुहुन्छ, कृष्ण नै हुनुहुन्छ। अहम आत्मा गुणाकेश, त्यही भन्नुभयो गीतामा। त्यति मात्रै नभएर के भन्नुहुन्छ अर्जुनलाई, तिमी सारा इन्द्रियका धर्महरू छोडिदेऊ, सारा विषय भोग गर्ने इन्द्रियहरूले हो, इन्द्रियका सारा जति पनि विषयहरू छन् त्यही सबैलाई छोडिदेऊ तिमीले। सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज। म एउटाको मात्रै शरण पर। मको अर्थ यहाँ अद्वितीय ब्रह्मतत्व हो। कृष्णको त्यो सगुण साकार रूपलाई नभएर त्यो ब्रह्मतत्व जुन हो, व्यापक तत्व हो, त्यही तत्त्वको शरणमा पर भन्नुहुन्छ। तिम्रा इन्द्रियका विषयलाई छोडिदेऊ, मेरो शरणमा आयो भनेदेखि तिमी ब्रह्मस्वरूपमा स्थित हुन्छौ, मलाई जानेपछि मै हुन्छौ। ब्रह्मवेद ब्रह्मैव भवति, ब्रह्मलाई जानेपछि ब्रह्मै हुन्छौ। अब अनि ब्रह्म भइसकेपछि ब्रह्मभूत प्रसन्न आत्मा न शोचति न काङ्क्षति।
ब्रह्मभूत भइसकेपछि उसलाई कुनै शोक पनि छैन, कुनै इच्छा पनि छैन, कुनै राग छैन, कुनै मोह छैन, आनन्द स्वरूपमा बसिरहेको हुन्छ ऊ। त्यसैले कृष्णो भोगी सुखस्त्यागी, शुकदेव जस्तो त्यागी को होला? हेर्नुहोस्, जन्मिने बित्तिकै हिँडिरह्यो भने त 12 वर्षसम्म त जन्मिँदै जन्मिँदैन। तपाईँ हामी 9 महिनामा जन्मिन्छौँ, तर शुकदेव चाहिँ 12 वर्षसम्म जन्मिँदै जन्मिँदैनन्। व्यासजीलाई व्यासका छोरा हुनुहुने, अनि व्यासजीलाई छटपटी भयो, बाबु तिमी अहिलेसम्म किन बसिरहेको पेटमा, खो तिमी जन्म मलाई कहिले देखाउला छोराको मुख भन्ने मलाई भइरहेछ, तिमीलाई पढाउला लेखाउला कस्तो मेरो चाहिँ इच्छा छ भने तिमी जन्म अहिलेसम्म किन बसिरह भन्दाखेरि गर्भबाटै उत्तर दिन्छन् ती पेटबाटै, पिताजी म यहाँबाट जन्मी भने मलाई मायाले छोप्छे, मायाले ढाक्छे मलाई, अनि मोह मलाई पैदा हुन्छ, माया र ममतामा म गाडिन्छु, त्यस कारण म नजन्मेको हो। म जन्मेपछि मैले तपाईँलाई पिता भन्नुपर्छ, तपाईँले मलाई पुत्र भन्नुहुन्छ, यी म र मेरो भन्ने आइहाल्यो, यो मेरो बाबा बाउ, यो मेरो छोरो भन्ने आयो। ममेति बद्धते जन्तुर्न ममेति विमुच्यते, मेरो भन्ने भाव भयो भने बन्धनमा परिहालिन्छ पिताजी, त्यस कारणले म नजन्म्या भन्छन्। तिमीलाई मायाले छुँदैन, अब तिमी जन्म भएर जब व्यासजीले भन्नुभएको थियो, वेद व्यास, गुरु पूर्णिमा पछि आउँदैछ व्यास जयन्ती 6 गते, अनि भनेपछि उनी जन्मे, जन्मिन त जन्मे, जन्मिने बित्तिकै उनी त हिँडी पो हाले, 12 वर्ष त भइसकेका छँदै थिए, फोहोर फोहोर हिँडे उनी त गए जङ्गलतर्फ हिँडे। हिँडिसकेपछि व्यासजीलाई त अब छोराको मुख हेरौँला, पढाउँला, लेखौँला, सारा गरौँला भन्ने विचार थियो। छोरो त हिँड्यो, जन्मिने बित्तिकै हिँडिहाल्यो जङ्गलतिर। अनि व्यासजी भन्नुहुन्छ, बाबु तिमी अहिले जाने बेला भएको छैन जङ्गलतिर जाने, जङ्गल जाने बेला यो हुँदै होइन, मैले यस्तो वर्णाश्रम धर्म बनाएको छु, 25 वर्षसम्म त तिमीले घरमै बसेर पढ्नु, यहाँ बस्नुपर्छ, अनि गुरुका कुलमा गएर गुरुकुलमा गएर पढ्नुपर्छ, अनि 50 वर्षसम्म चाहिँ बिहा गरेर सन्तान उत्पादन गरेर सारा पितृहरूको चाहिँ श्राद्ध आदि काम गरिसकेर अतिथिहरूको सेवा गरिसकेर अनि गर्नुपर्ने यज्ञ आदि सबै गरिसकेर अनि त्यसपछि तिमी वानप्रस्थाश्रममा जाने हो 51 वर्ष लागेपछि, अहिले जाने बेला भएको छैन, तिमी फर्क नजाऊ बाबु नजाऊ भन्छन्। अगाडि अगाडि गइरहेछन् शुकदेव, पछाडि पछाडि बाबु गइरहेछन् व्यासजी, स्वयं व्यास भगवान वेद व्यास, याद गर्नुहोस्, साक्षात नारायणको अवतार हुनुहुन्छ। व्यासो नारायण स्वयं शङ्करम शङ्कर शङ्कर साक्षात व्यासो नारायण स्वयं, शङ्कराचार्य स्वयं भगवान शङ्कर शिवजीको अवतार हुनुहुन्छ भने व्यासजी स्वयं भगवान नारायणको अवतार हुनुहुन्छ। त्यस्ता नारायण पनि छोराको पछि पछि जानुहुन्छ। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो, द्वैपायन भनेको व्यासजीको नाम हो, श्रीकृष्ण द्वैपायन भनिन्छ। द्वैपायनो विरह कातर आजुहा, विरह भयो, छोरोले घर छोडेर गएपछि उनलाई विरह भयो। द्वैपायनो विरह कातर आजुहाव, के भन्छन्? पुत्रेति तन्मयतया तरवो विनेदोष तम सर्वभूत हृदयं मुनिमानतोस्मि। पुत्र पुत्र पुत्रेति पुत्र पुत्र, बाबु जङ्गल जाने बेला भएको छैन, फर्क, अहिले जाने होइन भन्छन्। अगाडि अगाडि छोरो, पछाडि पछाडि बाउ गइरहेछन्। अब नछोड्ने भए यिनले भन्ने भइसकेपछि अब तम सर्वभूत हृदयं मुनिमानतोस्मी, सम्पूर्ण प्राणीहरूभित्रको चेतना आत्मा स्वरूप भइसकेका शुकदेव स्वामी हुनुहुन्थ्यो। उहाँले रुखभित्र प्रवेश गरेर रुखबाट उत्तर दिनुभयो। अब रुखभित्र, किनकि प्राणी भएपछि त रुख पनि प्राणी नै हो। रुखभित्र गएर चाहिँ व्यासजीलाई भन्नुहुन्छ, हे व्यासजी, अब त व्यासजी भन्न पाइयो, पहिला छोरो हुन्जेल त व्यासजी भन्न मिलेन बाउलाई। अब रुखले भन्नु थाल्यो, व्यासजी तपाईँ किन मोहित हुनुहुन्छ छोरोप्रति, तिम्रा छोरा फर्केर आउँदैनन्, तिमी फर्क भएर त्यत्रो व्यासजी भएर पनि 4 वेद बनाएर पनि 18 पुराण बनाएर पनि अझै पनि तिमीलाई चाहिँ छोराको मोह छुटेन है, फर्क, उनी फर्किनन् भएर उत्तर दिन्छन्। त्यस्ता चाहिँ शुकदेव स्वामी हुनुहुन्थ्यो, त्यागी, अत्यन्त त्यागी। त्यस्ता त्यागी, उता कृष्ण चाहिँ भोगी देखिन्छन्, यता शुकदेव चाहिँ त्यागी देखिन्छन्, तर ज्ञानको दृष्टिकोणमा चाहिँ दुवैजना बराबर छन्, अलिकति पनि घटी बढी छैन। न शुकदेवमा बढी छ न कृष्णमा बढी छ, दुईटैमा बराबर छ। कृष्णो भोगी सुखस्त्यागी नृपौ जनक राघवौ।
राजामा चाहिँ भगवान राम र राजा जनक उनीहरू राज्य गरेका छन्, ब्रह्मज्ञानमा स्थित भएर बसिरहेका छन्, ब्रह्मस्वरूपमा स्थित हुन्छन्। याज्ञवल्क्य हाम्रै देशका ऋषि याज्ञवल्क्य ज्ञान सिकाउन भनेर जान्थे। याज्ञवल्क्य ऋषिका पनि उनी पनि विवाहित नै थिए, गृहस्थी नै थिए, ब्रह्मज्ञानी थिए। अनि राजा जनकलाई ब्रह्मज्ञान सुनाउँथे। राम्रोसँग सुन्नुहोला। त एउटा गृहस्थी फेरि उनको विवाह गरे पनि एउटी मात्रै होइन, दुईटी श्रीमती थिए। भोगी हो कि के हो तपाईँ आफै विचार गर्नु। दुईटी श्रीमती, तपाईँले नाम सुन्नुभएको छ, कात्यायनी र मैत्रेयी, दुईटी श्रीमती थिए। अनि घरमा हाँस पनि पाल्या, बाँदर पनि पाल्या, यस्तो थियो उनको घर त। हेर्नुहोस्, राजा जनक सोध्दै जान्छन्, याज्ञवल्क्य नाम गरेका यहाँ कोही ऋषि हुनुहुन्छ अरे, कहाँ हो कहाँ हो उनको घर भनेर खोज्दै जान्छन्। कसैले बताइदिए त्यहाँ पर हो। राजा गएका थिए खोज्दै खोज्दै अलि परसम्म त घोडामा गए, पछि गएपछि नजिकै हो त्यहाँ उतै हो भनेपछि घोडाबाट ओर्ले, किनकि अब गुरु कहाँ ज्ञान सिक्न जानलाई घोडामा जानु त भएन भनेर उनी ओर्लेर गए। जान्छन् उनीहरू पुगेपछि अनि याज्ञवल्क्यको घर कुन चाहिँ हो त्यही घरमा सोधेछन्। अनि सोधिसकेपछि त्यहाँ बच्चाहरूले भने, उनकै बच्चाले कसलाई सोध्नुभयो तपाईँले याज्ञवल्क्य ऋषिलाई भनेर सोधे। अनि याज्ञवल्क्य भनेर तपाईँलाई शरीरलाई लिएर भने कि आत्मालाई लिएर भने पो भन्छन् ती बच्चाले, उनका छोराछोरीले, तपाईँले याज्ञवल्क्य ऋषि भनेर कसलाई भन्नुभएको हो? त आत्मालाई लिएर भने हो कि शरीरलाई लिएर भने हो भनेर भन्छन्। राजा जनक छक्क परे, के भने हो यो? उनीहरूले सोधेका प्रश्नको उत्तर दिनै सकेनन् एउटै वाक्यमा। हेर्नुहोस् त, छोराछोरी त यस्ता छन् भने बाउ कस्ता होलान्, बाउ त ब्रह्मज्ञानी। यदि शरीर लिएर भन्नुभएको हो भने जड शरीरको नाम भए पनि नभए पनि के अर्थ रह्यो र? जड शरीर कहाँ ऋषि हुन्छ र फेरि? यदि आत्मालाई लिएर भन्नुभएको हो भने अनि आत्माको नामै हुँदैन, उसको रूप पनि हुँदैन। तपाईँले कसलाई सोध्नुभएको पो भन्छन् बच्चा, हेर्नु त। यदि दुईटैको मिश्रणलाई लिएर भन्नुभएको हो भने उनी यहीँ छन्, यही घर हो उनको भन्दै हुन्थ्यो। गएर सोधे, आए, राजा जनकलाई सुनाउँथे ब्रह्मज्ञान सुनाए, मलाई सिकाइदिनुहोस्, म ज्ञान सिक्न आएको हुँ, म सधैँभरि यहाँ आउन सक्दिनँ, तपाईँलाई दरबारमा म वहीँ बस्ने व्यवस्था मिलाउँछु, खाने पिउने सारा व्यवस्था हुन्छ, होइन तपाईँलाई बस्न मिल्दैन भने आउने जाने म व्यवस्था पनि म मिलाइदिन्छु, रथ पठाइदिन्छु भन्छन्। उहीँ ज्ञान सिकाउन गए। अब त्यहाँ ब्रह्मज्ञान सुरु हुन्छ, चर्चा हुन्छ भन्ने बित्तिकै याज्ञवल्क्य ऋषिले राजा जनकलाई, अरूलाई होइन राजालाई ब्रह्मज्ञान सुनाइछन् भनेपछि ऋषिमुनिहरू आए, दरबारमा भएका अरू मान्छे आए, सबै अरू अरू ऋषिमुनिहरू पनि आए, सारा आए, दरबारका मान्छे सारा आए, ती सुन्न भएर आए जिज्ञासुहरू सबै। याज्ञवल्क्यले त पहिला त उनले ज्ञान दिने क्रममा राजा नआइकन ज्ञान सुनाउँदैन थिए। अरू आउन्जेल, अरू आइसकेपछि सुनाइरहेको हुन्थ्यो, सुनाउँथ्यो। राजाका ज्ञान ढिला हुन्थ्यो, राजा नआइकन सुनाउँदैनथे। केही गरी राजा पहिले नै आयो भने अरू ऋषिमुनिहरू आउनु बाँकी नै हुन्थ्यो, समय हुन्थ्यो। राजा आएपछि पुग्यो उनलाई, अरू कोही आउनु कि नआउनु केही मतलब थिएन, सुरु गरिहाल्थे। मुख्य परीक्षित जस्तै शुकदेवले परीक्षितलाई भागवत सुनाए झैँ यहाँ परीक्षित जस्तै जनकलाई बनाएका थिए याज्ञवल्क्यले। र याज्ञवल्क्य आउने बित्तिकै ज्ञान सुनको सुरुवात हुन्थ्यो। अनि ती ऋषिमुनिहरू दरबारमा बसेका अरूहरूलाई सबैलाई रिस भएछ। के रिस गरे भनेदेखि यो बाहुन लोभी बाहुन हो, यो राजाले दाइजो के उसले दक्षिणा दिन्छ अनि उसले चाहिँ पुरस्कार दिन्छ भनेर राजा नआउन्जेल चाहिँ प्रवचन गर्दैन, ब्रह्मज्ञान सुनाउँदैन। केही गरी राजा चाँडै नै आइहाल्यो भने चाँडै नै सुनाइहाल्छ, अरूको वास्तै गर्दैन। अनि राजासँग यो त मोहित भएको छ, उसो चाहिँ उसैले दिन्छ भनेर यो पछि लागिरहेछ भनेपछि यत्रो मान्छे आइसकेपछि ब्रह्मज्ञान सिकाउँदैछ, यो पनि ब्रह्मज्ञानी होला र यस्तो पनि ब्रह्मज्ञानी हुन सक्ला र भन्ने यस्तो चाहिँ गाई गुई गाई गुई कुरा गरे। ऋषि मुनिहरू पनि थिए। भएपछि अब याज्ञवल्क्यले थाहा पाइहाल्नुभयो, अन्तर्यामी त भइहाल्नुहुन्थ्यो। ब्रह्मज्ञान प्राप्त गरिसकेपछि तपाईँ हामी सबैजना सबैभित्रको चेतना आत्मा बन्नेछौँ। सबैभित्रको चेतना आत्मा बनेपछि सबैका मनका कुरा पनि थाहा हुन्छ, त्यो पनि विचार गर्नुहोस्। त्यसैले ज्ञानका निष्ठा, ज्ञानका भूमिकाहरू बताइएको छ। सातौँ भूमिकासम्म छ यो। अर्काको मनको कुरा पनि थाहा पाउने, यो थाहा पाउन सक्छ उसले। ज्ञान त चौथो भूमिकामै हुन्छ उसलाई। शुभेच्छा विचारणा तनुमानसा सत्वापत्ति, यी चौथो भूमिका हो। यो चौथो भूमिकामा नै उसलाई ब्रह्मज्ञान प्राप्त हुन्छ। त्योभन्दा पनि माथि तीन भूमिकाहरू अझै बाँकी रहन्छन् भने त्यो कुनै दिन तपाईँहरूलाई ज्ञानका भूमिकाको बारेमा पनि बताउला। अब यहाँ चाहिँ नि ब्रह्मज्ञानी हुनुहुन्थ्यो याज्ञवल्क्य, उनीहरूले गरेको कुरा थाहा पाइहाल्नुभयो। थाहा पाइसकेपछि अब यिनीहरूको मनमा भएको सारा कौतूहललाई यस्तै राखिरह्यो भने यिनीहरूले ज्ञान गर्न सक्दैनन्। यिनीहरूले कुण्ठा बोकेर बसेका छन्। यो गृहस्थीबाट, यो लोभी बाहुनबाट सुनेर हामीलाई के मुक्ति होला, राजाको पछि लागिरहेछ, पैसा धेरै पाउँछु भनेर यो भावना उनको मनमा कलुषित भावनाहरू आयो। त्यो हटाउनको लागि के गरे, योग बलद्वारा, याज्ञवल्क्यले योग बलद्वारा मिथिलामा, जनकपुरमा मिथिलामा आगो लगाइदिए। आगो लगाइदिए, दनदनी आगो बल्यो, दरबार राजाको दरबारै बल्यो, बल्न थाल्यो, धमाधम आगोको लप्काहरू आइरहेछ, आगो लागि भइरहेछ। सिपाहीहरूले निभाउन कोसिस गरे, सकेनन्। दौडा दौड गरेर राजालाई खबर गर्नु पर्यो, यति पनि भनेन भन्लान् भनेर सिपाहीहरू आए सबै। अनि महाराज महाराज मिथिलामा आगो लागि भयो, अब के गर्ने, आज्ञा होस् भन्दै सबै आउँछन्। राजा जनक टस मस केही गर्दैनन्, मिथिलामा आगो लाग्यो त मलाई केही भएको छैन, लागोस्। ब्रह्मनिष्ठा, म यहाँ ब्रह्मज्ञान सुनिरहेको छु गुरुबाट, हेर्नुहोस् ब्रह्मनिष्ठा कस्तो रहेछ। आग लाग्यो लागोस्, उसको आग लाग्ने प्रारब्ध छ भने लाग्छ, मर्ने प्रारब्ध छ भने मर्छ। तिमीहरूले निभाउन सकेनौ भने मैले गरेर निभाउन सक्छु त, त्यसै लागे लाग्छ, पटक्कै पिरै छैन। दरबार राजा हेर्नुहोस् त, राजा त्यत्रो दरबार, त्यत्रो खजाना सबै भएको सबै त्यहाँ आग लाग्यो उनलाई पटक्क पनि डर भएन उनलाई। ज्ञाननिष्ठा भइसकेपछि संसारका कुनै पनि वस्तुहरूले उसलाई गलाउन सक्दैन। ज्ञाननिष्ठा भनेको त्यस्तो कुरा हो, त्यसरी लागिरहनुपर्छ। त्यसै गरी राजा जनक लाएर त्यो ब्रह्मज्ञान प्राप्त गरेर ब्रह्मनिष्ठामा स्थित थिए र त शुकदेव जस्ता मान्छे पनि गएर सुन्न तयार भए, आए। 21 दिनसम्म चाहिँ बाहिरदेखि भित्र कुर्नु पर्यो उनलाई भने त्यस्ता ज्ञानी, त्यस्ता राजा पनि के छ, ज्ञान निष्ठामा उनी बराबर छन्। भगवान राम र राजा जनक बराबर छन्। नृपौ जनक राघवौ, राजा जनक र भगवान राम ज्ञान निष्ठामा राज्य गरेका छन् तापनि बराबर छन्। यहाँ कृष्णो भोगी सुखस्त्यागी नृपौ जनक राघवौ वशिष्ठ कर्मकर्ता च। वशिष्ठ गुरु हुनुहुन्छ फेरि अर्काको पुरै त्यहीँ गएर हिँड्ने, चामल टपरी टकटकाएर हिँड्ने, टपरे बाहुन, आजको भाषामा टपरे बाहुन। टपरे बाहुनलाई चाहिँ मान्छेले अगाडि चाहिँ ऊ नभई हुँदैन, राम्रो कर्म गर्नुपर्छ, उसले गर्ने ल बाजे भन्छन्। अनि गइसकेपछि चाहिँ यो टपरे बाहुन भन्न थाल्छन्। दान दिनु पऱ्यो भनेदेखि थोत्रा थोत्रा के पाताला पाताला कमसर कमसर चिज दिन्छन्। उसलाई पुण्य हुने रे, पछिलाई पाउने रे, उसले नि भोलि पछि पाउने त त्यस्तै हो नि त। दान दिएको कुरो नै आफूलाई पाउने भएपछि त उसले पनि त्यस्तै पाउने हो भने त्यो दान दिएर दान दिनेले अलिकति सस्तो भइ भनेको छ, नपढ्ने खुसी हुन्छन्। खुसी त त्यत्रो दान पाएर जम्मै दाने सामान के को खुसी हुन् भने टपरे भनेर भन्छन्, बाहुनलाई यस्तो हेपिरहेका हुन्छन्। त्यस्तै टपरे बाहुन थिए को वशिष्ठ। यहाँ त्यस्तै पऱ्यो फेरि उनले दुईतिर जजमानी गरेका थिए, स्वर्गमा पनि जजमानी थियो, मर्त्यलोकमा पनि जजमानी थियो। अब पहिला कसले भने स्वर्गमा भने दुईतिरै परेको छ, उतै स्वर्ग जानु पर्यो। यहाँ राजालाई भइसकेको छ, तुरन्त हतार पनि भइसकेको छ।
भन्दाखेरि अब कसले गर्छ यो, फेरि एकादशीको व्रत गरेर द्वादशी पनि व्रत बस्ने हुने त फेरि। भनेपछि म तपाईँ बस्नु, एकादशीको व्रत बसिरहनुहोस्, म उता सकेर आउँछु भनेर गएँ, स्वर्गतिर गएँ। अब स्वर्ग गएको मान्छे कुन बेला आउनुको लागि के थाहा? यहाँ पनि राजालाई छटपटी भयो, एकादशी व्रत नसकिकन द्वादशी सुरु हुँदैन, द्वादशी फेरि व्रत गर्नु पर्यो, अनि एकादशी व्रत सकेपछि केही खानु पर्यो, नखाइकन पुरा हुँदैन, अनि खाइसकेपछि अनि द्वादशी व्रत सुरु हुन्छ बल्ल, उताबाट चाहिँ आउँछन्। द्वादशीको व्रतलाई आएका छन्, अघिल्लो दिन एकादशी थियो। अब माथि चाहिँ गएर सुरोचरो सबै काम गरेर आइसके। आइसके आउँदाखेरि त यहाँ दिन बित्न आँट्यो, अब समय धेरै छैन, एक घडी पनि छैन, अब एकादशी बितिसक्यो। अब त्यो एकादशीको पूर्णाहुति गर्नको लागि अब केही खानु पर्यो, के गर्ने भने अरू दरबारका अरू पुरोहितहरूले अब अलिकति जलपान गर्नु पर्यो। हजुर जलपान गर्नुभयो भने जल खाएपछि खाएको पनि हुन्छ र अर्थ केही नखाएपछि नखाएको पनि हुन्छ, यही जलपान गर्नु पर्यो भनेर अलिकति एक आचमन जल चल खान दिए। आए वशिष्ठ, आइसकेपछि अनि हेर्छन् अर्को पुरोहितलाई लाउन सुरु राखिरहेको छ, म छँदा चाहिँ अर्कोलाई लाउने, म तिम्रो चाहिँ पुरोहित हुँदा हुँदै अर्कोलाई मान्छेलाई लाउने एउटा अपराध, अर्को कुरो तिमी व्रत बसेर बस्ने मान्छे अहिले खाएर तिमी चाहिँ यसरी पूजा गर्दैछौ, के हो यो भनेर वशिष्ठ चाहिँ त्यहाँ झगडा गरे, हेर्नु झगडै भयो। भनेपछि अर्काको सुरो चरु गरेर हिँड्ने वशिष्ठ ऋषि, वशिष्ठ गुरु, त्यस्ता गुरु पनि ज्ञानमा चाहिँ बडा, जति कृष्णको ज्ञान हो, जति रामको ज्ञान हो, जति जनकको ज्ञान हो, जति सुखदेवको ज्ञान हो, त्यति नै बराबर ज्ञान छ। ज्ञानमा कुनै फरक छैन। व्यवहार हेर्नुहोस् त, एउटा सुरोचर गरेर हिँड्ने, अर्को केही पनि नगर्ने त्यागी, कोही चाहिँ नि धेरै रानीहरू राखेर हिँड्ने, कोही चाहिँ नि राज्य गरेर हिँड्ने, यस्ता छन्। तर ज्ञानमा बराबर छन्। कृष्णो भोगी सुखस्त्यागी नृपौ जनक राघवौ वशिष्ठ कर्मकर्ता च पञ्चैते ज्ञानिन समा। पाँचैजना के हो ज्ञानमा बराबर छन्। व्यवहार तपाईँले नहेर्नुहोला, तपाईँ ज्ञानको कुरा, तपाईँको मनको स्थिति के हो, तपाईँको मनले व्यवहार गरेर हेर्ने होइन, तपाईँको ब्रह्मनिष्ठा कति छ तपाईँमा, त्यो निष्ठा हेर्ने हो। तपाईँ ब्रह्ममा कति निष्ठा हुनुहुन्छ, कति विश्वास छ तपाईँलाई। तपाईँलाई ब्रह्ममा यति अगाध स्नेह हुनुपर्छ, असाध्य स्नेह हुनुपर्छ, तपाईँले खर्लप्प आफ्ना मन जति भयो त्यसैमा लगाउनुपर्छ, त्यही नै सर्वस्व हो भन्नुहुन्छ। तर के भनेदेखि त्यो ब्रह्मतत्त्वलाई तपाईँले आजसम्म देख्नु पनि भएको छैन, तपाईँले सुने पनि तपाईँलाई विश्वास पूर्ण रूपमा भइसकेका छैन, नभए हुने त्यसको प्राप्ति भइरहेको छैन। अगाध स्नेह नभइकन त्यही मात्र मेरो सर्वस्व हो भनेर नमानिकन हुँदैन। त्यही सर्वस्व हो, त्यसलाई पाएपछि पाउन बाँकी केही पनि रहँदैन भने किन पाउन नखोज्ने? आफै त हो, अरू होइन। हेर्नुहोस्, त्यो जान्नको लागि त्यति स्नेह हुनुपर्छ, त्यति प्रेम हुनुपर्छ त्यो ब्रह्म, त्यति अनुराग हुनुपर्छ त्यो ब्रह्ममा। अनुराग, त्यसलाई राग होइन, अनुराग हुनुपर्छ। त्यसैले त्यसमा मात्रै तपाईँको दृढ निश्चय भयो, दृढ प्रेम भयो, दृढ श्रद्धा भयो, त्यसैको लागि भक्ति भयो, त्यही प्राप्त गर्ने, त्यही म हुँ, त्यसैले मलाई कृपा गरोस्, म त्यही नै हुँ भन्ने निश्चय ममा आओस् भनेर भन्दै भन्दै गएको व्यक्तिले फ्याट्ट के हुन्छ, त्यो तत्त्वलाई आफै आफैमा स्वट्ट पाउँदछ। गुरुका मुखारबिन्दबाट निस्केका त्यो ब्रह्मवाणीहरू तपाईँको हृदयमा गएर भित्र गएर घुस्दछ। जसरी सङ्लो पानीमा, पोखरीमा जमेको सङ्लो पानीमा नहल्लिएको र सङ्लो पोखरी छ एउटा, पोखरीमा पानी छ टन्न, त्यो पानी कस्तो छ भने सङ्लो पानी छ र हावा लागेको छैन, हल्लिया छैन। हो त्यस्तो पोखरीमा माथिबाट सूर्यको प्रकाश आएपछि सिधै त्यो पानीबाट छिरेर तल पोखरीको पिँधसम्म पुग्छ त्यो प्रकाश, र पोखरीको पिँधमा के के छ वस्तु भने झलझली देखिन्छ। जसरी त्यो सूर्यको प्रकाश पोखरीको तल पुग्छ, यदि त्यो पोखरीमा सङ्लो पानी नभएर धमिलो पानी भइदिएको भएदेखि त्यहाँभित्र प्रकाश पेरेर तलको वस्तु देखिन्थ्यो त? देखिँदैन थियो। यदि त्यो पानी हल्लिरह्यो भएदेखि, पानीको बतास आएर हल्लिरहेको देखिन्थ्यो त? देखिँदैन थियो। त्यस कारणले तपाईँको मन पनि के हो, त्यो पोखरी जस्तै हुनु पर्यो। कस्तो भन्दाखेरि शान्त हुनु पर्यो, सङ्लो हुनु पर्यो, सत्वगुणले युक्त भएको, विषय चिन्तन नगरेको, नहल्लेको भने के, वायु लाएर नहल्लेको भनेको विषय चिन्तन नगरेको, अथवा सङ्लो पानी भनेको कुनै पनि विषय तपाईँले मनमा नचिताएको, शान्त भएको, त्यस्तो शान्त भएको तपाईँको मनरूपी पोखरीमा गुरुका वाणीहरू यसरी प्रवेश गर्दछन्। कानको माध्यमबाट भित्र छिरेर तपाईँको अन्तःकरणमा, तपाईँको हृदयभित्र यसरी पर्दछन् कि त्यो ब्रह्मवस्तु आँखाले देखिँदैन अनि त्यसलाई हाम्रा इन्द्रियहरूले जान्न सक्दैनन्। त्यो जान्न नसकिने वस्तुलाई पनि गुरुले बताएको कुरोहरू त शिष्यको त्यो अन्तःकरणमा स्वार्थ छिर्छ र गुरुले पनि त्यही वस्तुलाई त्यो शिष्यले पनि त्यही ब्रह्म वस्तुलाई अनुभव गर्छ। त्यसैले त्यो शिष्य, गुरु र शिष्यको पनि भावना यस्तो हुनुपर्छ कि शिष्य भनेको त्यो शिष्य हो जसले गुरुभित्र भएको जो ज्ञान हो, गुरुभित्रको जो ज्ञानको अन्तर्निहित ज्ञानको हो, ज्ञानको चाहिँ अन्तःकरणको अन्तर्निहित आनन्द हो, ब्रह्मानन्द हो, त्यो ब्रह्मानन्दलाई आफूले अनुभव गर्न सकोस्। गुरुभित्रको अन्तःकरणभित्र भएको त्यो आन्तरिक, जो आन्तरिक चिज हो, बाहिर देखिने चिज होइन यो, आन्तरिक जो चाहिँ ब्रह्मानन्द हो त्यसलाई आफूले पनि अनुभव गर्न सकोस्। गुरुका वाणीबाट सुनेर आफूले त्यो अनुभव गर्न सकोस्। देखिने वस्तु त होइन ब्रह्म, अनुभव गर्न सकोस्। जब अनुभव गर्दछ त्यो ब्रह्मानन्दको अनुभव, ओहो आज मैले यस्तो सुन्न पाएको छु, यो ब्रह्मतत्व म पो रहेछु, आजसम्म म खोजी हिँड्थेँ, कहाँ कहाँ भौतारी, कहाँ कहाँ दौडी, कहाँ कहाँ गएँ, कहिले मैले पाउन सकिनँ, आज मैले यो तत्त्व पाएँ गुरुका मुखारविन्दबाट निस्केका यी वेदका वाणीहरू सुनेपछि मेरो अन्तःकरणमा अब आनन्दै आनन्दको बाढी आएको छ, आनन्द भएको छ भनेर हर्षले गदगद होस्, उसको अन्तःकरण हर्षले गदगद हुन्छ। त्यहाँ के हुन्छ? त्यहाँ स्पन्दन हुन्छ, त्यहाँ ज्ञानको स्पन्दन हुन्छ, त्यहाँ प्राकट्य हुन्छ। तपाईँकै अन्तःकरणमा ब्रह्म तपाईँभित्रै छ, अन्तःकरणको साक्षीको रूपमा त्यहाँ के हुन्छ? प्राकट्य भइदिन्छ, स्पन्दन भइदिन्छ। अब हुने बित्तिकै त्यो ब्रह्मानन्दको अनुभव आफैलाई हुन्छ, यो आफैलाई हुन्छ, अपरोक्ष रूपमा हुन्छ अनुभव। त्यसैले यो अनुभव गर्नुपर्छ हामीले। त्यो अनुभव गर्नको लागि हामीले नित्य निरन्तर त्यही ब्रह्मको चिन्तन, अगाध स्नेह, अगाध प्रेम, अगाध श्रद्धा, अगाध भक्ति, त्यही तत्त्वमा मात्र लागिरहनुपर्छ, अरूमा होइन। त्यसैले त्यो गर्ने बित्तिकै मन अन्त कहीँ पनि जाँदैन, त्यसैमा मात्रै लागिरहन्छ, ती स्थिर भएर बसिरहन्छ, अरू सङ्कल्प विकल्प केही पनि गर्दैन। यो सङ्कल्प विकल्प केही गर्दैन, होसमै छ, शान्त भएर आनन्द स्वरूपलाई पाएर बसिरहेको हुन्छ। त्यसैले शास्त्रले भनेको छ, नान्य कश्चिद उपायोस्ति सङ्कल्पोपसमादृते। यो ब्रह्मतत्त्वलाई अनुभव गर्नका लागि, प्राप्त गर्नका लागि सङ्कल्पलाई त्याग्नु बाहेक अरू उपाय केही पनि छैन है, अरू केही उपाय छैन, सङ्कल्पलाई त्यागिदेऊ। त्यसैले भन्छ यहाँ, यो सङ्कल्पलाई त्यागिसकेपछि, निसङ्कल्प भइसकेपछि, निसङ्कल्पो यथा प्राप्त व्यवहार परो भव क्षय सङ्कल्प जालस्य जीवो ब्रह्मत्वमाप्नुयात्। जीवले ब्रह्मतत्त्वलाई प्राप्त गर्छ र ऊ ब्रह्म नै हुन्छ। त्यही सङ्कल्प रहित भएर यसरी विषयप्रति वैराग्य उत्पन्न गरेर त्यही ब्रह्म नै म रहेछु भन्ने निश्चय गरिसकेपछि उसको मनले सङ्कल्प विकल्प गर्न छोडिदिन्छ, किनकि मन गएर ब्रह्ममा गएर तन्मय भइदिन्छ, मन नै ब्रह्म भइदिन्छ। अब मन छुट्टै रहँदैन। सङ्कल्प विकल्प गर्यो भने मन भयो, सङ्कल्प विकल्पात्मक मन हो। सङ्कल्प विकल्प छैन, होसमै छ, शान्त भएर बसिरहेको छ भने त्यो मन मन होइन, त्यसलाई अमन भनेर भनिन्छ। अप्राणो ह्यमना, ब्रह्मको प्राण पनि छैन र मन पनि छैन भनेको छ। यही हो अमना भनेको, मन जहाँ मन छैन, मनको गति छैन, जहाँ शान्त भएर बसिरहेको छ, हो त्यहाँ प्राण छैन, मन छैन भनेर भन्छ उसलाई। त्यो ब्रह्मस्वरूपमा स्थित भएर बसिरहन्छ। त्यो ब्राह्मी स्थिति हो। त्यो ब्राह्मी स्थिति हामीले अनुभव गर्न सक्दछौँ हामीले। त्यसैले नित्य निरन्तर लागिरहनु पर्छ। लाग्दा लाग्दै लाग्दा लाग्दै यसरी त्यहाँ पुगिन्छ कि तपाईँले थाहा नै पाउनुहुन्न, स्वाठैभित्र प्रवेश गरेपछि ए म त यहाँ पो आइपुगेछु, ओहो मलाई यस्तो पो भएछ भन्ने कुरो थाहा पाउँछ। र पछि गएर आफ्नो स्वरूपको बोध भइसकेपछि अनि शरीरलाई फर्केर यसो हेर्छ, ओहो मेरो त पहिला यस्तो शरीर थियो, यसले प्रारब्ध भोगेर आएको थियो, यसले यसले पूर्वजन्ममा शुभ कर्म अशुभ कर्म गरेर अहिले यो जन्म पाएको थियो यो शरीरले, अहिले यो शरीरले सुख र दुःख भोगिरहेछ। यसले प्रारब्ध कर्म लिएर आएको छ, लिएर आएको हुनाले यो पापको फल यसले दुःख पनि भोगिरहेकै छ, पुण्यको फल सुख पनि यही शरीरले भोगिरहेकै छ भनेर शरीरलाई अलग्ग देखेर, आफूभन्दा अलग्ग देखेर आफूले त्यो चाहिँ देखे उसलाई चाहिँ शरीरले भोगेको कुरा भइरहेको हुन्छ, आफूले भोगेको उसलाई लाग्दैन। अब यति जेल छ भने चाहिँ ऊ के हुन्छ, चौथो भूमिकामा पुगेर आफ्नो स्वरूपमा स्थित हुन्छ। भइसकेपछि शरीरलाई पनि देख्छ, संसारलाई पनि देख्छ, व्यवहार पनि देख्छ, द्वैत पनि छ, भेद पनि छ, व्यवहार पनि छ, सबै छ। तर यति एउटा त्यहाँ एउटा निश्चय एउटा के छ भन्दाखेरि सारा संसारका पदार्थहरू शरीरदेखि लिएर विश्व ब्रह्माण्डसम्म सबै मिथ्या हुन् भन्ने उसलाई निश्चय हुन्छ र म चाहिँ ब्रह्मस्वरूप हुँ भन्ने, अविनाशी तत्त्व हुँ भन्ने यो निश्चय चाहिँ हुन्छ उसलाई। बाहिर अरू केही हुँदैन फरक, उसको निश्चय हो, उसको निष्ठा हो, त्यहाँ चाहिँ देखिन्छ। अब व्यवहार सबै बराबर हुन्छ, केही फरक पर्दैन। तर ऊ ज्ञान निष्ठामा बसिरहेको हुनाले उसलाई कुनै पनि संसारका दुःखहरूले छुँदैन, अब दुःखले छुँदैन। हो बाहिर व्यवहारमा कहिलेकाहीँ सुख हुँदाखेरि अर्को साथमा बसेर खुसी पनि मनाइदिन्छ, दुःख पर्दाखेरि अरूको साथमा बसेर दुःख मनाउ पनि गरिदिन्छ। तर भित्र भनेको के छ, आफ्नो स्वरूपको जस्ताको तस्तै रहिरहेको हुन्छ, त्यसमा घटी बढी केही पनि हुँदैन, शान्तको शान्त नै भएर बसिरहेकै हुन्छ। त्यो ब्राह्मी स्थिति हो। यो ब्राह्मी स्थिति प्राप्त गर्नको लागि यही एउटा निर्विकल्प समाधि हो। निर्विकल्प समाधिमा पुगेपछि यसलाई हुन्छ। यो हुनको लागि हामीले जाग्रतलाई छोड्नुपर्छ, स्वप्नलाई छोड्नुपर्छ र सुषुप्तिलाई छोडेर अनि समाधिमा पुग्नुपर्दछ। समाधिमा पुग्नुको अर्थ चित्तका वृत्तिहरू विषयतिर नजानु हो, शान्त भएर बस्नु हो। त्यो बस्ने बित्तिकै जाग्रतबाट हट्छ, अनि वासना नभएपछि स्वप्नबाट पनि हट्छ र आफू होसमै बसेका हुनाले बिउजिरहेको छ, ऊ निदाएको छैन, आफ्नो स्वरूपको बोध भइरहेको हुनाले सुषुप्ति पनि छैन। यसरी जाग्रत, स्वप्न, सुषुप्ति तिनै अवस्थाबाट माथि उठेर यी तिनटैवटालाई त्यागेर आफू तुरीय अवस्थामा अर्थात् निर्विकल्प समाधिमा पुग्दछ। हो, उसको मनमा कुनै पनि विकल्पहरू छैनन्, उसलाई सङ्कल्प विकल्प केही गरेकै छैन, नगरे हुनाले निर्विकल्प भनेर भनेको हो। यसलाई शान्त स्वरूपमा बसिरहेकै हुन्छ। हो, यो तुरीय अवस्था पनि यसलाई भनेर भनिन्छ। मायाको सङ्ख्याले गर्दाखेरि यसलाई तुर्य भनेर भनिएको हो। माया सङ्ख्या तुरीयम परममृतमजम ब्रह्म यत्तन्नतोस्मि। मायाको सङ्ख्याले गर्दाखेरि यसलाई तुर्य भनेर भनेको हो। त्यस्तो तुर्य तत्त्व त्यो ब्रह्मलाई म नमस्कार गर्दछु। भगवान शङ्कराचार्य भन्नुहुन्छ त्यो ब्रह्म तत्त्व यस्तो छ, सारा संसारको भोग पनि गर्छ, त्यो ब्रह्मले सबै भोग गरिरहेको छ। प्रज्ञानां सुप्रतानै स्थिरचरनिकर व्यापिभिर्व्याप्य लोकान् भुक्त्वा भोगान् स्थविष्टान् पुनरपि धिषणोद्भासितान् कामजन्यान् पीत्वा सर्वान् विशेषान् स्वपिति मधुरभुङ् मायया भोजयन्नो माया संख्या तुरीयं परममृतमजं ब्रह्म यत्तन्नतोऽस्मि। जाग्रत अवस्थामा त्यही ब्रह्मले सारा नदी नाल पहाडतिर सारा जे जे वस्तुहरू छन् सारा दृश्य पदार्थहरूलाई देखेर भोग पनि गरेको छ, जाग्रतभरि भोग गरेको छ। त्यही वासनाहरू बटुलेर स्वप्नमा गएर स्वप्नको प्रपञ्च पनि भोग पनि गरिरहेकै छ। फेरि सुषुप्तिमा गएर जाग्रतको सारा विषयलाई पनि पिइदिन्छ, स्वप्नको सारा विषयहरूलाई पनि पिइदिन्छ, आफूले पिइदिन्छ, दुइटै केही बाँकी राख्दैन। र अनि सुषुप्तिमा गएर सपित्वा सर्वान् विशेषान् स्वपिति मधुरभुङ, मधुरभुङ भएर आनन्दमा गएर सुषुप्तिमा गएर आनन्दमा गएर बसिरहन्छ त्यो मधुरभुङ। माया भोजयन, मायाद्वारा सबै गरिएको छ उसले सबै काम। धेरै माया भोजयन हो। अनि ऊ चाहिँ के हो त भन्दाखेरि जाग्रतको अभिमानी विश्व पनि होइन, स्वप्नको अभिमानी तेजस पनि होइन, सुषुप्तिको अभिमानी प्राज्ञ पनि होइन। ती तिनटै भोग गर्छ, तिनटै अवस्थामा घुम्छ, तिनटै होइन। ऊ के हो त भन्दाखेरि माया सङ्ख्या तुरियम, मायाको सङ्ख्याले गर्दाखेरि विश्व होइन, तेजस होइन, प्राज्ञ होइन। विश्व एक, तेजस दुई, प्राज्ञ तीन, यो तिनटै होइन। यो तिनटै नभएपछि के हो त? माया सङ्ख्या तुरियम। अब तुरियमको चौथो, चौथो चाहिँ हो यो तुरियम। त्यो कस्तो छ नि है? परम अमृतमजम, परम अमृतमय छ यो, अमर छ यो, कहिल्यै नाश हुने यो।
यो अविनाशी तत्त्व यो परममृतमजम, कहिले पनि जन्मिँदैन यो। फेरि यो ब्रह्म, त्यस्तो ब्रह्मलाई ब्रह्म यत्तन्नतोस्मि, त्यस्तो ब्रह्मलाई म नमस्कार गर्दछु। भगवान शङ्कराचार्य यसरी भन्नुहुन्छ। भने यो ब्रह्मतत्त्व विवेकी व्यक्तिले ब्रह्मतत्त्वको चिन्तन गर्दाखेरि के गर्नु त भनेदेखि पहिला बस्नु पर्यो आसनमा, स्थिर आसनमा बस्नुपर्छ। स्थिर आसनमा बस्दाखेरि आफ्नो त्यो ब्रह्मलाई चिन्तन गर्दाखेरि, शान्त भएर चिन्तन गर्दाखेरि, मनलाई विषयमा नलगाएर शान्त भएर बस्दाखेरि आफ्नो छातीलाई, आफ्नो घाँटीलाई, आफ्नो शिरलाई, यी सबै अङ्गलाई एउटै रेखामा सिधा भएर बस्नुपर्छ यसलाई। अनि शरीरलाई स्थिर गरेर राख्नुपर्छ। सिधा गरेर राखेपछि के ढाड पनि दुख्दैन, अलिकति उच्च गरेर बस्नुपर्छ। अनि सिधा बसिसकेपछि अलिकति उनीहरू सजिलोसँग बस्नु भएर यसो बनायो भने उसलाई अल्छी लाग्छ, निन्द्रा लाग्छ, चाँडै नै गलिहाल्छ। सिधा बसेपछि धेरै बेर बस्न सक्छ ऊ, यसरी राख्नुपर्छ। त्यसपछि के भन्छ, सारा आफ्ना अन्त इन्द्रियका विषयहरू छन् जति पनि ती बहिर्मुखी भइरहेका छन्, चित्त बाहिरतिर जान खोज्छन्, त्यही बाहिर इन्द्रिय पनि चित्त पनि दुइटै बाहिर जान खोज्छन्। ती बहिर्मुखी इन्द्रियहरूलाई र मनलाई पनि आफ्नै हृदयभित्र ल्याएर राख्नुपर्छ, बाहिर जान दिनु हुँदैन। जता जता यो निस्कन्छ मन चञ्चल अस्थिर, ल्याई उता उताबाट आत्मैमा त्यो गरो स्थिर। शान्त चित्त रज शून्य, रज भनेको रजोगुण, वृत्तिहरू, विक्षेप शक्तिले युक्त भएको वृत्तिहरू, बहिर्मुखी हुने वृत्तिहरू, चञ्चल वृत्तिहरू, यसलाई विक्षेप भनिन्छ। त्यसैले यो रहित हुनुपर्छ। यो त्यो हुने बित्तिकै के हुन्छ, यो फेरि आफैभित्र आउँछ। शान्त चित्त रज शून्य, रज छैन, विक्षेप छैन। योगी, त्यो योगी भयो। अब जीवात्माको परमात्मासँग योग भइरहेछ अहिले, त्यो जीवात्मा र परमात्मा भिन्नता छैन, शान्त चित्त भयो। अब जीव भन्ने वस्तु छुट्टै छैन, अन्तःकरणमा उसको ध्यान छैन, ऊ त ब्रह्म स्वरूपमा स्थित छ, ऊ ब्रह्म भएको हुन्छ, हो ब्रह्म भएर बसिरहेको हुन्छ। ब्रह्म भएर बसेको हुनाले योगी भइरहेछ, यो योग भइरहेछ। जसले योग गरेको छ, के योग? आजकल स्वाफा गर्ने, नाक थुनेर स्वाहा गर्ने भन्ने यस्ता योग होइन नि, यी सबै अरू अरू नै रोग योगहरू नि। अब यो त योग त चित्तका वृत्तिहरूलाई निरोध गर्ने योग हो। यो योग चित्तवृत्ति निरोध, वृत्तिहरूलाई निरोध गर्ने योग, योग भनेको यो हो। यो बताउने त्यो योगमा बस्ने त्यसलाई योगी भनिन्छ। त्यसैले शान्त चित्त रज शून्य योगी निष्पाप बन्दछ। निष्पापको अर्थ विषय चिन्तन छैन, पापको पनि त्यहाँ चिन्तना छैन, पुण्यको चिन्तना पनि छैन, शुभ कर्म गरे कुराहरू पनि मनमा आउँदैन, अशुभ कुरा गरे पनि मनमा आउँदैन। निष्पाप नै त्यो हो। योगी निष्पाप बन्दछ, सहजै ब्रह्म सम्बन्धी अत्यन्त सुख भोग्दछ। ऊ ब्रह्म स्वरूपमा स्थिर हुन्छ, त्यो ब्रह्मानन्दलाई प्राप्त गरेर सजिलैसँग बस्न सक्छ उसले। त्यसैले मनद्वारा हृदयभित्रै एकाग्र भएर कुनै कुरा नचिताइकन निश्चल भएर मनलाई पनि निश्चल बनाउनुपर्छ। बाहिरको कुनै कुरा चिताउनु हुँदैन उसले। अनि त्यसपछि त्यो ओमकारको जो जप गरेका थियौँ हामीले, ओमकारको बारेमा भनेका थियौँ, त्यो पनि कस्तो भने उसको अर्थको, उसको मात्रा, आकार ओमकारको त्यो लिने होइन, त्यसको अर्थ लिने हो। त्यसको अर्थ विचार गर्दाखेरि सम्पूर्ण विश्व ब्रह्माण्ड नै ओमकारमय छ, अर्थात् ब्रह्ममय छ। जो ओमकार हो त्यही ब्रह्म हो, जो ब्रह्म हो त्यही ओमकार हो। तस्य वाचक प्रणव, ब्रह्मलाई बताउने, ब्रह्म यस्तो हो यही हो भनेर बताउने ओमकार हो। ओमकारले बताएको कुरा के हो? सम्पूर्ण विश्व ब्रह्माण्ड हो। अ उ मले सबै विश्व ब्रह्माण्ड बताएको हुनाले ब्रह्म सम्पूर्ण विश्व ब्रह्माण्डको रूपमा ओतप्रोत भएर बसिरहेको छ, सबैतिर बसिरहेको छ। त्यसैले यो प्रणवको जो ध्यान हो अथवा जप हो, यो अभ्यास गरिरह्यो भने सर्वत्र ओमकारमय छ, ब्रह्ममय छ भन्ने यस्तो विचार गरिरह्यो भनेदेखि त्यो के हुन्छ, एउटा ठुलो नदीमा तर्नको लागि केही गाह्रो छैन, किनकि त्यो जो ओमकारको जप नै, ध्यान नै, अभ्यास नै के हो, डुङ्गा हो। यो डुङ्गा हो, यो त्यो डुङ्गामा बसेर सजिलैसँग जान्छ। यो भयङ्कर ठुला ठुला त्यो जङ्घारहरू पनि, पानीका जङ्घारहरू पनि हुन्छन् कति, त्यसलाई पनि तर्न मजासँग सजिलैसँग गर्छ, डुङ्गामा चढेर जान सक्छ। त्यस कारणले जीवन भनेको त्यस्तो हो जहाँ सुख र दुःख सधैँभरि आइरहन्छ। त्यो सुख र दुःखतिर ध्यान नदिएर ओमकारको जपद्वारा सबैतिर ब्रह्म छ भन्ने यस्तो भावना जब उसलाई हुन्छ, हुने बित्तिकै ऊ जीव भावबाट शिव भावमा पुग्छ। ब्रह्म भन्नु र शिव भन्नु एउटै वस्तुको नाम हो, दुईटा छैन। जो शिव हो त्यही ब्रह्म हो, जो ब्रह्म हो त्यही शिव हो। तपाईँ जीव भावबाट शिव भावमा पुग्न सक्नुहुन्छ, आफ्नो स्वरूपलाई शिवमय बनाउन सक्नुहुन्छ, भगवानमय ब्रह्ममय बनाउन सक्नुहुन्छ। अनि त्यो सामर्थ्य परमात्माले हामीलाई दिएर पठाएको छ। त्यो माल हामीलाई दिएर पठाएको हुँदैन, त्यो माल पाएका छौँ, चाल पाएका छैनौँ। यसलाई नित्य निरन्तर लागिरहनुपर्छ, लागिरहनुपर्छ, लागिरहनुपर्छ। लाग्दा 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 हुन्छ, नहुने होइन, बिस्तार बिस्तार हुने कुरा हो। माथि पहाड चढ्नु छ भने पनि एकैताली पहाडको टुप्पामा कोही पनि पुग्दैन, बिस्तार बिस्तार जानुपर्छ। सधैँ पन्था सधैँ कन्था। पहाड चढ्नु छ भने पनि, बाटो काट्नु छ भने पनि बिस्तार बिस्तार बाटो काट्नु छ, अलिअलि एक पाइलो दुई पाइलो एक पाइलो दुई पाइलो गरेर पाइला गनेर माथि चढ्ने हो। अनि त्यो कपडा बुन्ने मान्छेले एकैताली कपडा तयार हुँदैन, उसको पनि अलिअलि अलिअलि गरेर बन्दै बन्दै जाने हो। भने यो ब्रह्मतत्व साक्षात्कार गर्ने कुरा हो। यो भवसागरबाट पार हुने कुरा हो, जीव भावबाट ब्रह्म भावमा पुग्ने हो। अहिलेसम्म जीव भावमा अल्मलिरहेका छौँ हामी। हुन त अहिले पनि हामी ब्रह्म नै हो, यसमा फरक त छैन, तर हामीलाई थाहै छैन ब्रह्म कस्तो छ, के छ, कहाँ छ, कस्तो छ। ब्रह्म आनन्दमयमा छ, आफूलाई दुःखै दुःखको अनुभव छ। यहाँ एकैछिन एउटा पिर हुन्छ, अर्को अर्को चिन्ता हुन्छ, अर्को अर्को कुरा हुन्छ, भन्न 10 थरी पिरहरू आइरहेका हुन्छन्। भने आफू कसरी ब्रह्म भयो त, आनन्द कसरी भयो त, हुन सकेका छैन। नसकेको हुनाले हामीले लागिरहनुपर्छ। यसलाई लाग्ने बाहेक अरू केही पनि छैन। नित्य निरन्तर तैल धारावत भन्छ शास्त्र त। शास्त्रले त भन्छ तैल धारावत। हामी त दिनदिनै आउँछौँ, एक घन्टा लिएर जान्छौँ। शास्त्रले भन्छ तैल धारावत एकछिन पनि छुट्नु हुँदैन भन्छ। यहाँबाट गइसकेपछि पनि बाटाभरि पनि त्यही ब्रह्मकै चिन्तन हो, घरमा बसे पनि त्यही ब्रह्मकै चिन्तन हो, सारा व्यवहार गर्दा पनि ब्रह्मकै चिन्तन हो। सबैतिर त्यो भावना ब्रह्ममय भावना बनाउँदै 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 गयौँ भनेदेखि हामी ब्रह्ममय नै हुन्छौँ, हामी ब्रह्म नै हौँ। सबैतिर ब्रह्म नै छ, ब्रह्म बाहेक दोस्रो वस्तु छैन। सबैतिर भगवान बाहेक केही पनि छैन। सबैतिर कृष्णै कृष्ण हुनुहुन्छ, कृष्ण बाहेक केही छैन। रामै राम हुनुहुन्छ, शिव नै शिव हुनुहुन्छ। सबैतिर ब्रह्म हुनुहुन्छ भने पनि यही हो। कस्तो रूपमा हुनुहुन्छ भन्दाखेरि अस्ति भाँति प्रिय रूपमा हुनुहुन्छ। जे वस्तु देखे पनि अस्ति भाँति प्रिय सबैमा छ त्यो अस्ति भाँति प्रिय रूपमा। प्राणीभित्र सच्चिदानन्द रूपमा त्यो परमात्मा हुनुहुन्छ भने अनि अनात्मा जड पदार्थहरूमा अस्ति भाँति प्रिय रूपमा छ त्यो ब्रह्मतत्व। यो विचार तपाईँले गरिदिनु भयो। दुईटै कुरो त छन्, धेरै कहाँ थियो र, सबैतिर छ। तपाईँले धेरै सुन्नुभएको छ, प्राणीभित्र भएको चेतना आत्मा त्यही ब्रह्म हो भनेर तपाईँले धेरैपल्ट सुन्दै आउनु भएको छ। चतुर्मुखेन्द्र देवेषु मनुष्याश्व गवादिषु चैतन्यमेकं ब्रह्मात प्रज्ञानं ब्रह्ममयेपि। प्रज्ञानं ब्रह्मको व्याख्या गर्दै ऋग्वेदको महावाक्य प्रज्ञानं ब्रह्मको व्याख्या गर्दै पञ्चदशीमा पञ्चदशीकार भन्नुहुन्छ कि चतुर्मुखी ब्रह्मादेखि लिएर भएको सारा प्राणीभित्र जति पनि छन् चेतन तत्त्व जति छ त्यो सबै के हो, त्यही आत्मा हो, त्यही ब्रह्म हो र एउटै हो। यहाँ लाखौँ करोडौँ घैँटा बस्दाखेरि बनायो भने लाखौँ करोडौँ घैँटोभित्र एउटै महाकाश छिरेर लाखौँ करोडौँ घटाकाश खडा हुन्छ नि त, एकैछिन खडा हुन्छ। छिर्या त एउटै महाकाश हो, महाकाश त धेरै छैन, एउटै महाकाश छिरेर करोडौँ अरबौँ घटाकाश उत्पन्न हुन्छ। त्यस्तै यहाँ पनि अनन्त अनन्त अन्तःकरणहरू छन्, यहाँ अन्तःकरण अनन्त अनन्तहरू छन् र आत्मा चाहिँ परमात्मा ब्रह्म चाहिँ एउटा मात्रै छ। त्यो एउटै ब्रह्म नै सम्पूर्ण अन्तःकरणभित्र छिर्दाखेरि त्यहाँभित्र प्रतिबिम्बित हुने बित्तिकै जीवभाव खडा भइहाल्यो। अब जीवभाव अनन्त अनन्त जीवहरू खडा भएका छन्, 84 लाख प्रकारका प्राणीहरू छन्। एउटै प्राणी मान्छेमा त अहिले 7 अरब 8 अरब भइसक्यो भने कमिला कति होलान्, झिङ्गा कति होलान्, लामखुट्टा कति होलान्, हात्ती बाघ भालु कति होलान्, माछा भ्याउता कति होलान्, बताएर छँदै छैन। यी सबै प्राणीभित्रको चेतना आत्मा एउटै ब्रह्मतत्व हो है, अर्को होइन भन्ने यो भावना तपाईँ व्यष्टिबाट समष्टिमा पुग्नुपर्छ। त्यसपछि समष्टिमा पुगेर सबैभित्र एउटै चेतना आत्मा हो भन्ने यस्तो निश्चयमा पुग्नुपर्छ। अनि तपाईँलाई के हुन्छ, दुःख कहिले पनि हुँदैन। अनि कसले कसलाई गाली गर्ने, अनि कसले कसलाई होच्याउने, को ठुलो को सानो केही जान्छ? सबैभित्र एउटै आत्मा हो भने को ठुलो को सानो, एउटै त हो आत्मा, दुईटा भए नै ठुलो सानो हुन्छ। ठुलो भने पनि ऊभन्दा ऊ ठुलो हो, सानो भने पनि ऊभन्दा ऊ सानो हो। जहाँ दुईटा छैन, सबैभित्र एउटै चेतना आत्मा छ भने आत्मा त एउटै हो। एउटै आत्मामा ठुलो भन्ने भान पनि छैन, सानो भन्ने भान पनि छैन। त्यही आत्मा भएको हुनाले त्यो ब्राह्मण पनि होइन, क्षत्रिय पनि होइन, वैश्य पनि होइन, शूद्र पनि होइन। त्यो भित्रको चेतना आत्मा एउटै भएको हुनाले त्यो माछा पनि होइन, भ्याउता पनि होइन, मान्छे पनि होइन, बाघ भालु पनि होइन। त्यो सबै उसका शरीरलाई लिएर भनिरहेका छन्, सबै उसको प्रारब्ध अनुसार भित्रको चेतना लिएर भनेको हो। यो चाहिँ भित्रको चेतन चाहिँ नि सबै एउटै हो, एउटै ब्रह्म हो भन्ने यो भावना कसरी सधैँभरि विचार गर्दा गर्दा आफ्नो अन्तःकरणमा कसरी दृढ गर्न सकिन्छ त्यो निश्चय गर्ने विचार गरिरहनु पर्यो। यो वेदान्तको विचार हो। त्यसैले वेदान्तार्थ विचारेण जायते ज्ञान उत्तमम, यसरी वेदान्तको विचार गर्दै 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 जानु भने तपाईँभित्र नै एउटा उत्तम ज्ञान पैदा हुन्छ। यसो विचार गर्नुहोस् त, सबैभित्रको प्राणीभित्र भएको चेतन त आत्मा नै हो, ब्रह्म नै हो। अनि त्यो ब्रह्म नै त्यो आत्माको रूपले त्यहाँ बस्या हो भनेपछि त एउटै पो रहेछ त। यो कमिलाभित्रको चेतना आत्मा पनि त्यही ब्रह्म रहेछ, भुसुना लामखुट्टेभित्रको चेतना आत्मा पनि त्यही ब्रह्म रहेछ, फरक रहेछ त, यो त रहेछ त भएर भन्ने त्यो आउँछ तपाईँलाई। एउटै हो भन्ने बल्ल आउँछ। यसलाई व्यष्टिबाट समष्टितिर पुग्नुहुन्छ। अनि बाँकी रहन्छ जड वस्तुहरू, दृश्य वस्तुहरू, यो चाहिँ नि ब्रह्मभन्दा भिन्न हो, किनकि ब्रह्म चेतन छ, यो जड चाहिँ जगत चाहिँ जड छ, यो चाहिँ भिन्न होला भन्ने आउँछ। त्यो जड जगतमा पनि, जड जगतमा पनि अस्थिभाती प्रिय रूपमा त्यही ब्रह्म नै व्याप्त भएर बसिरहेछ, ओतप्रोत भएर बसिरहेछ। त्यसको भित्र भित्र कण कणमा, अणु अणुमा, परमाणु परमाणुमा ब्रह्म छिरहेको छ। एउटा इँटा छ भने इँटाको भित्र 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 भित्रसम्म पनि त्यो छिरिरहेको छ। याद गर्नु होला तपाईँले, जसरी त्यो इँटाभित्र माटो सबैतिर भित्र भित्रसम्म छिरहेको छ, त्यसै गरी ब्रह्म पनि त्यहाँभित्र छ। ब्रह्मको अस्थि भाँति त्यो भित्र बसिरहेकै छ त्यहाँ। त्यसैले ब्रह्मको अभाव कहिल्यै पनि छैन, सर्वत्र ब्रह्मै ब्रह्म छ। तपाईँले विचार गर्न मात्रै पर्छ। यो विचार कहिले दृढ होला तपाईँलाई? यो दृढ जहिले होला त्यही दिन तपाईँ आफू जीव भावबाट शिवभावमा पुग्नुहुन्छ, व्यष्टिबाट समष्टिमा पुग्नुहुन्छ, त्यो ब्रह्मानन्दलाई प्राप्त गर्न सक्नुहुन्छ। त्यो हामीले विचार खुब गरिरहनुपर्छ। वेदान्त भनेको विचार मार्ग हो है, खुब विचार गरिरहनुहोस्। यहाँ विचार गर्दाखेरि त्यहीँबाटै तपाईँलाई उत्तम ज्ञान पैदा भइहाल्छ, जुन उत्तम ज्ञानले अज्ञान र अज्ञानका कार्य सारालाई नष्ट गराइन्छ। जरै समेत, मूल जरै समेत काटेर होइन, उखालेर फालिदिन्छ। अज्ञान र अज्ञानका कार्य जम्मै उखालेरै फालिदिन्छ। अब फेरि पलाएर आउँदैन, अब त्यो कहिले पनि पलाउँदैन। एकपटक ज्ञान भइसकेपछि अब त्यो अज्ञान फेरि फर्केर आउनेवाला छैन। र यसरी विचार चाहिँ खुब गऱ्यौँ। बाँकी प्रसङ्ग फेरि भोलि गरौँला। हरि ओम तत्सत्।
ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य।